आज परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ। फेरि पनि हामी यसरी एकै ठाउँमा मिलेर परमेश्वरको आराधना, उहाँको भजनहरू, प्रशंसाहरू गर्न सकेका छौँ। र हामीले आज वचनको साथसाथै विशेष कन्सर्ट पनि हेर्ने भएकोले गर्दाखेरि आज अलिकति अरू बेलाभन्दा लामो होला, तर तपाईँहरू धैर्य गर्नुहोस्। प्रचार गर्न चाहिँ अलिकति गाह्रै हुन्छ, किनभनेदेखि प्रचार गर्दाखेरि एउटा समस्या कस्तो हुन्छ भनेदेखि प्रचार गर्ने मान्छेहरूलाई कतिपटक प्रचार गरिराख्दाखेरि चाहिँ सुन्ने मान्छेहरू सुत्छ। अनि प्रचार गर्नु भनेको के हो भनेर भन्दाखेरि चाहिँ प्रचार गर्नु भनेको चाहिँ वक्ताले बोल्दा श्रोता सुन्ने समय हो भनेर पनि, श्रोता सुत्ने समय हो भनेर भन्छ। अब आजभोलि त खालि निन्द्रा लाग्ने मात्र होइन, विभिन्न कुराहरू छ होइन। कहिलेकाहीँ मानिसहरू एकअर्कासँग कुरा गरिरहेको हुन्छ, कतिपटक टेलिफोनमा फेसबुकमा हेरिरहेको हुन्छ होइन। त्यो सबैले चाहिँ के गर्छ भनेदेखि वक्तालाई चाहिँ अलिकति गाह्रो बनाइदिन्छ। अब त्यो हो नेपाली र यो मानवीय वक्ताको कुरा। तर आजको खण्डमा तपाईँले हेर्नुहुन्छ भनेदेखि प्रभु येशू ख्रीष्टले प्रचार गर्दाखेरि पनि उहाँको प्रचारलाई पनि मान्छेले त्यति ध्यान दिएर सुनिराखेको चाहिँ थिएन। आज यो लुका 13 अध्यायमा प्रभु येशू ख्रीष्टले एकदमै प्रचार गरिराख्नु भएको छ। उहाँले मानिसहरूलाई चाहिँ प्रोत्साहन दिइराख्नु भएको छ, उहाँले मानिसहरूलाई चेतावनी दिइराख्नु भएको छ, परमेश्वरले मानिसहरूलाई स्वर्गको राज्यको बारेमा बताइराख्नु भएको छ, परमेश्वरले मानिसहरूलाई कसरी झुठो शिक्षाहरूबाट बच्ने भनेर बताइराख्नु भएको छ, कसरी परमेश्वरले मानिसहरूलाई चिन्ता नलिकन परमेश्वरको सबै कुरा गर्ने भनेर सिकाइराख्नु भएको छ। यो सिकाउँदाखेरि चाहिँ धेरै भिडहरू छ। तपाईँले त्यो 12 अध्यायको 1 पदमा हेर्नुभयो भने के लेखेको छ भनेदेखि, यसै बीच जब हजारौँको भिड जम्मा भयो, यहाँसम्म कि एउटाले अर्कालाई कुल्चन लाग्यो। प्रभु येशू ख्रीष्टले वचन दिनु हुँदाखेरि त्यहाँ हजारौँ हजार मानिस थियो। आजको खण्डमा चाहिँ यति साह्रो कि एकले अर्कालाई कुल्चने अवस्था थियो। अनि प्रभु येशूले एकदम वचन प्रचार गरिराखेको थियो। त्यसै बिचमा एकजना मान्छेले प्रभु येशू ख्रीष्टको वचनलाई रोकेर एउटा प्रश्न सोध्छ। अनि त्यो सोधाइ चाहिँ आज 13 पदमा चाहिँ यहाँ देखिन्छ हामीले। उहाँले प्रभु येशू ख्रीष्टले वचन प्रचार गरिराख्नु भएको छ, तर एकजना मानिसले चाहिँ के गरेको छ, अचानक उसको दिमागमा अर्कै कुरा छ र उसले भनेर सोध्छ। यहाँ 13 पदमा यसरी लेखेको छ, भिडबाट एकजनाले उहाँलाई भन्यो, गुरु मेरो दाजुलाई भनिदिनुहोस् र तिनले अंश बन्दा गरिदिउन्। कतिपटक चाहिँ यो नेपालमा एउटा उखान छ, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भनेर सुन्नुभएको छ कि छैन होइन? एकजना मान्छेले चाहिँ एउटा कुरा गरिरहेको हुन्छ, अर्को मान्छेले चाहिँ अर्कै सोध्छ। प्रभु येशू ख्रीष्टले यो समयमा जुन कुराहरूको बारेमा बताउँदै हुनुहुन्थ्यो, त्यतिखेर त्यो मान्छेले सोधेको प्रश्न चाहिँ एकदमै फरक थियो। अनि कतिपटक त्यस्तै हुन्छ। तपाईँहरूले सायद कतिजना क्लासमा पढिराख्दाखेरि पनि याद गर्नुहुन्छ होला होइन। जब हामीले ध्यान दिन सकेका हुँदैन, हाम्रो प्रश्न चाहिँ कहाँ कहाँ नमिल्ने प्रश्न सोधिरहेको हुन्छ। यहाँनिर पनि यस्तै भयो। त्यो मान्छेले चाहिँ के छ, प्रभु येशू ख्रीष्टलाई जब उहाँले चाहिँ परमेश्वरको राज्यको बारेमा, परमेश्वरको कुरा, स्वर्गको बारेमा कुरा गरिराख्नु भएको बेला यो मान्छेको दिमाग चाहिँ कहाँ छ भनेदेखि उसको अंश बन्दामा छ। कतिपटक के हुन्छ भनेदेखि हामी मण्डलीमा हुन्छौँ तर मण्डलीमा हुँदैनौँ। त्यो मानिस त्यतिखेर प्रभु येशू ख्रीष्ट जो सारा संसारको सृष्टिकर्ता, स्वर्ग र पृथ्वीको सृष्टिकर्ता स्वयं परमेश्वर स्वर्गबाट ओर्लेर धरतीमा आएर उसको सामुने बसिराख्नु भएको छ, तर उसले एउटै कुरा सम्झिरहेको छ, उसको आफ्नो अंश। उसको दिमागमा चाहिँ मलाई चाहिँ यो मेरो दाइले अंश दिएको छैन, उसलाई चाहिँ छिटो दिए हुन्थ्यो भन्ने कुरोले एकदमै मनमा आएको आए आएको आए भइरहेछ। यसो हेर्दाखेरि सायद उसको समस्या अलिकति चर्को पनि होला। यसो हेर्दाखेरि के छ, उसको सायद बुवा भर्खरै बित्यो होला। उनीहरूको त्यतिखेरको चलन अनुसार बुवा छौन्जेल अंश बन्दा हुँदैन, तर जब बुवा बित्छ भनेदेखि अनि दाजुभाइमा चाहिँ अंश बन्दा हुन्छ। अनि अंश बन्दा हुँदाखेरि चाहिँ दाजुले चाहिँ के छ, निर्णय गर्छ कसले चाहिँ के लिने कसो लिने भनेर। अनि कहिलेकाहीँ दाजुले चाहिँ अलिक धेरै आफूले पनि लिन सक्छ, कहिलेकाहीँ अलिक ढिला दिन पनि सक्छ। यहाँ कि त ठिक समयमा दिएन कि ठिक तरिकाले दिएन।
अनि त्यसले गर्दाखेरि त्यो मान्छेको मनमा चाहिँ के छ भनेदेखि मलाई मेरो अंश लिनुपर्ने के गर्दादेखि हुन्छ। उसलाई राति सुत्दाखेरि पनि उसको दिमागमा एउटै आउँछ, ओहो मैले अंश पाएको छैन भन्ने हुन्छ होइन। खाने बेलामा उसलाई खान मन लागेको छैन, मेरो अंश मलाई ठिक छैन भनेर भनेको छैन होइन। सुत्ने बेलामा निन्द्रा लाग्दैन, उसको दिमागमा एउटै कुरा के छ, मेरो दाजुले मलाई अंश दिएन भन्ने कुराहरू छ। यो हाम्रो नेपालमा रातमा निन छैन दिनमा भोक छैन भनेर भने जस्तो छ नि, त्यो मान्छेको हालत चाहिँ त्यही छ। अनि प्रभु येशू ख्रीष्टले स्वर्गको बारेमा अनन्त जीवनको बारेमा कुरा गर्दाखेरि बिचमा रोकेर भन्छ, प्रभु मेरो एउटा प्रश्न छ भनेर सोध्छ नि, ल के हो भनेर भन्दाखेरि मेरो दाइ त्यो पनि वचन सुनिरहेको छ, उसलाई चाहिँ अंश देऊ भनिदिनुहोस् भनेर चाहिँ उसले सोध्छ। कतिपटक हामीहरूले चाहिँ के महसुस गर्दैनौँ भनेदेखि परमेश्वरसँग अङ्ग्रेजीबाट कन्टेक्स्ट भन्छ, सन्दर्भ हुन्छ। परमेश्वरले हामीले मागेको कुरा दिनुहुन्छ, तर गलत समयमा गलत तरिकाले माग्यो भनेदेखि चाहिँ उहाँले दिनुहुन्न। अनि यहाँ प्रभु येशू ख्रीष्ट एकदम मायालु, दयालु, कृपालु, उहाँ एकदमै राम्रो मनको हुनुहुन्छ। तर यो कन्टेक्समा जब प्रभु येशू ख्रीष्ट वचन दिइराखेको बेलामा त्यो मान्छेले अर्कै प्रश्न गरेर उहाँलाई सोध्नुहुन्छ भनेदेखि उहाँलाई पनि रिस उठ्छ। प्रभु येशूले के भन्छ, तर उहाँले त्यसलाई भन्नुभयो, मित्र कसले मलाई तिमीहरूमाथि न्याय गर्ने अथवा तिमीहरूको सम्पत्ति बाँडिदिने तुल्यायो? मित्र भनेर भनेको चाहिँ के छ भनेदेखि अङ्ग्रेजीमा भन्दा मिस्टर भने जस्तै हो। प्रभु येशूले यति साह्रो रिस उठ्यो, उसलाई भाइ पनि भनेन, बाबु पनि भनेन होइन, महोदय। हाम्रो नेपालमा चाहिँ जब कोही मान्छेलाई चिन्दै नचिनेको उसँग एउटा उसलाई एकदम टाढाको नाम दिने हो भनेदेखि छ नि, महोदय त यहाँ कुरा सुन्नुहोस् भनेको जस्तो प्रभु येशू ख्रीष्टले उसलाई एउटा के छ डिस्ट्यान्सको एउटा चाहिँ भन्नुभयो, महोदय म के न्यायाधीश हो तिम्रो, यस्तो कुरा माग्ने हो, तिमीले मलाई न्यायाधीश बनाउने भनेर चाहिँ सोध्नुहुन्छ। अनि यहाँबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने धेरै पटक हामीले प्रभु येशू ख्रीष्टलाई धेरै थोकहरू बनाउँछौँ। यो मान्छेले त के गर्नु खोजेको छ, प्रभु येशू ख्रीष्टलाई न्यायाधीश बनाउनु खोजेको छ। उसको मनमा के आएको छ, मलाई सम्पत्ति चाहिएको छ, मेरो दाइले दिएन, अब यो प्रभु येशू ख्रीष्टलाई प्रयोग गरेर म मेरो सम्पत्ति लिन्छु भन्ने कुरा उसको मनमा आइरहेको छ। अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो, म न्यायाधीश त्यस्तो किसिमको न्यायाधीश होइन। एक प्रकारले चाहिँ उहाँले भन्नु, तिम्रो जिल्ला अदालतको न्यायाधीशकोमा जाऊ होइन, म चाहिँ तिम्रो जिल्ला अदालतको न्यायाधीश होइन जसले चाहिँ तिम्रो सम्पत्ति छुट्याइदिनुहुन्छ। यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि प्रभु येशू ख्रीष्टकोमा आउँदाखेरि हाम्रो दिमागमा के लिएर आइराखेका छौँ। कतिपटक प्रभु येशू ख्रीष्टले चाहेर पनि हामीलाई स्वीकार गर्न सक्नुहुन्न। कतिपटक मानिसले चाहिँ के गरिरहेको हुन्छ, प्रभु येशू ख्रीष्टलाई एउटा धामी झाँक्रीको रूपमा परिणत गरिरहेको हुन्छ। तिमीले किन विश्वास गर्यो भन्दाखेरि उहाँ निको पार्नुहुन्छ। मान्छेको निम्ति प्रभु येशू ख्रीष्ट एउटा निको पार्ने धामी झाँक्रीभन्दा फरक केही पनि फरक छैन। एकजना मान्छेले भन्नुहुन्थ्यो, पहिला हामी हिन्दू हुँदाखेरि धामी झाँक्रीकोमा जान्थ्यौँ, अहिले चाहिँ हामी येशू ख्रीष्टकोमा जान्छौँ भनेर अर्को धामी झाँक्री बनाइरहेको हुन्छ। प्रभु येशू ख्रीष्टले हामीलाई चाहिँ के छ, अनन्त जीवन दिनको निम्ति आउनुभएको हो, तर हामी उहाँलाई संसारका थोकहरूसँग चाहिँ मुछिराखेका हुन्छौँ। अनि त्यसपछि उहाँले चाहिँ त्यो भनेपछि उसलाई तल भन्नुहुन्छ 15 पदमा, उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्तमा रहँदैन। उसलाई चाहिँ के भन्नुभयो भनेदेखि अब म तिम्रो न्यायाधीश होइन भनेर उसलाई भनिसकेपछि परमेश्वर अब उसँग कुरा गर्न छोड्नुभयो। अनि बाँकीलाई पनि भन्नुभयो, बाँकीलाई भन्दा के अरे, होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर। प्रभु येशू ख्रीष्टले यहाँ भन्नु खोज्नुभएको कुरा चाहिँ एकदमै गहिरो छ। उहाँले भन्नु खोज्नुभएको कुरा चाहिँ के छ भनेदेखि हामीले धेरै पटक हाम्रो जिन्दगी यो संसारको धन सम्पत्तिको प्रशस्तमा छ भन्ने जस्तो हामीलाई लाग्छ। उहाँले के भन्नुभयो भने यस्तो किसिमको लालचबाट चाहिँ तिमीहरू के गर, टाढा रहो। तिमी बिवेयर अफ कोभेटसनेस भनेर भन्छ अङ्ग्रेजीमा भन्ने हो भनेदेखि। लालचबाट चाहिँ के छ, टाढा रहो। अब लालच भने चाहिँ के हो? लालच भने चाहिँ के छ, हामीसँग आफूलाई चाहिने जति भएर पनि अझै बढीको चाहिँ चाहना गरिराख्ने। हामीसँग छ आफूलाई चाहिने, तर आफूसँग भएर पनि अझ बढ्ताको चाहना गरिराख्ने। कतिपटक यो अहिलेको यो जुन संसार छ, यो संसार क्यापिटलिस्ट सोसाइटी भनेर भन्छ, कन्ज्युमरिजम भनेर भन्छ, खालि हामीलाई थोक थोक थोक, यति साह्रो हामीलाई थोकको चाहिँ आवश्यकता छ जस्तो लाग्छ कि कुनै कुनै कतिपटक हामीलाई हाम्रो जिन्दगी सफल र असफल चाहिँ हामीसँग कुन थोक छ र कुन थोक छैन भनेर त्यसको आधारमा हामीले विचार गरिराखेका हुन्छौँ। कतिपटक अब यो अहिलेको संसारमा यसो हेरौँ, वास्तवमा भन्ने हो भनेदेखि होइन, आइफोनको जमाना छ। कतिपटक चाहिँ अब जोसँग पनि आइफोन छ आजकल होइन, आइफोन भएन भने सफल मान्छे होइन जस्तो हाम्रो मनमा लाग्छ। अनि आइफोनमा पनि के छ भनेदेखि हर अन्तिम आएको नभएसम्म हामीलाई राम्रो लाग्दैन। हरेक 6-6 महिनामा होइन नयाँ नयाँ आइफोन आउँछ, कहिले 5 भन्छ, कहिले 5 इयर्स भन्छ, कहिले 6 भन्छ, कहिले 6 प्लस भन्छ, कहिले अब 6 इयर्स। मान्छेलाई चाहिँ अब यस्तो साह्रो भइसकेको छ कि के छ, अहिले जे छ त्योभन्दा पछि आउनेसँग चाहिँ उसलाई आओस् भन्ने जस्तो चाहिँ भइरहेछ। कतिपटक हामी कहाँ गयौँ ठुलो टेलिभिजन देख्छौँ, ओहो त्यो टेलिभिजन नभएदेखि त मेरो जीवन सफल हुँदैन कि भन्ने जस्तो हाम्रो मनमा चाहिँ लागिरहेको हुन्छ। अनि कतिपटक हामी घरहरू देख्छौँ, गाडीहरू देख्छौँ होइन, विभिन्न खेतहरू जमिनहरू देख्छौँ। अनि यो सबै थोकहरूले चाहिँ हामीलाई के बनाइराखेको हुन्छ भनेदेखि यदि यी थोकहरू मसँग छैन भने मेरो जीवन चाहिँ सफल छैन। उहाँले भन्नुभएको छ कि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्तमा रहँदैन भनेको छ, तर हामीलाई लाग्ने कुरा के छ भनेदेखि मानिसको जिन्दगी उसको धन सम्पत्ति र थोकहरूमा नै छ भन्ने जस्तो हामीलाई लागिरहेको हुन्छ। अनि रात दिन त्यही थोकको निम्ति हामी के गरिरहेको हुन्छौँ, मरिमेटिराखेका हुन्छौँ। यहाँनिर त्यो मान्छेले सोधेको प्रश्नको उस कन्टेक्समा उहाँले भन्नुभयो, योभन्दा अगाडि उहाँले अर्कै कुरा भनिराख्नुहुन्छ, तर यहाँनिर चाहिँ उहाँले के भन्नुभएको छ, मानिसहरूको चाहिँ जीवन चाहिँ उसको थोकमा सम्पत्तिमा चाहिँ हुँदैन भनेर भन्नुभएको छ। तर संसारले त्यसको ठिक उल्टा दिन्छ। प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ भनेदेखि मानिसको जीवन उसको सम्पत्ति र थोकहरूमा हुँदैन भनेर भन्छ भनेदेखि संसारले अर्कै कुरा भन्छ। संसारले चाहिँ यदि तिमीसँग यो थोक छैन भने तिम्रो जीवन छैन भनेर भन्छ। संसारले चाहिँ तिमीसँग यो गाडी छैन भनेदेखि तिम्रो जीवन त त्यति राम्रो छैन भनेर भन्छ। तिमीसँग यो फोन छैन भनेदेखि तिम्रो यो जीवन सफल छैन भनेर भन्छ। अनि मानिसले चाहिँ के छ, अब अचम्म प्रकारले चाहिँ यी थोकहरूमा भर पर्न थालेको छ। अघि मैले भने जस्तै होइन, मान्छेलाई अहिले यो आइफोन सबभन्दा लेटेस्ट चाहिँ सिक्स नै हो होइन, 6 इयर्स आएको छैन, 6 चाहिँ सबभन्दा लेटेस्ट 6 प्लस होइन, 6 र 6 प्लस छ। अनि यो तपाईँले यो विशेष गरेर एप्पलले तपाईँले देखायो भनेदेखि अब यो 6 प्लसले पनि पुग्दैन, तिम्रो अब 7 कि 6 इयर्स के आउँछ पठाउँछ उनीहरूले यो सेप्टेम्बरमै, हरेक वर्ष सेप्टेम्बरमा र कुन अर्को कुन महिना थाहा छैन उनी निकाल्छ, तिमीलाई यो चाहिन्छ भनेर कन्भिन्स गरिसके। यति धेरै मानिसहरू के छ लाइन बस्छ रातभरि रातभरि त्यो पसल अगाडि। अमेरिकामा यो एक घन्टाको $8 मान्छेले कमाउँछ, त्यहाँ लाइन बस्ने मान्छेले त घन्टाको $40-50 कमाउनेहरू पनि रातभरि लाइन बसेर त्यो एउटा थोक लिनको निम्ति के गर्छ, बसिरहेको छ। अनि कसरी कसरी उनीहरूको दिमागमा के परेको छ भनेदेखि यदि मसँग यो थोक छैन भनेदेखि मेरो जीवनमा चाहिँ त्यति साह्रो अर्थ हुँदैन भन्ने कुरा चाहिँ कन्भिन्स भएको। त्यसपछि आइफोनको कति आइफोनबाट सुरु भयो, आइफोन 3, 3S, 3GS, 4, 4S, 5, 6, अहिले हुँदा हुँदा 7। त्यो आउनुभन्दा अगाडि हाम्रो जीवनको अर्थ त्योसँग जोडेको छ। अब मैले आइफोन किन्नु हुँदैन, राम्रो होइन भने होइन, मैले पनि छ होइन, 5 छ, तर हामीमा त्यो एउटा कन्सेप्ट छ, किन्नु हुँदैन भनेको होइन, तर एउटा परमेश्वरले भन्नु तिम्रो जीवन त्यसमा छैन, हाम्रो जीवन त्यसमा छैन भन्नु खोजेको हो। संसारले चाहिँ तिम्रो जीवन त्यसमा छ भनेर देखाउँछ। संसारका थोकहरू भएन भनेदेखि तिम्रो जीवन चाहिँ के छ, व्यर्थ छ, तिम्रो जीवन तिमी असफल छौ, तिमी अरूभन्दा एकदम तल्लो स्तरको छौ भनेर चाहिँ उसले भनेर चाहिँ भन्दछ। त्यसकारण यो कन्टेक्समा यो पोइन्ट बुझाउनुको लागि अब उहाँले अर्को एउटा कथा भन्नुहुन्छ, उहाँले एउटा उखान भन्नुहुन्छ। यो कुरा भन्नको लागि कि मानिसको जीवन संसारका थोकहरूमा हुँदैन भन्ने कुरा प्रमाणित गर्नको निम्ति उहाँले एउटा चाहिँ उखान भन्नुहुन्छ र त्यो उखानमा एउटा धनी मानिसको यहाँ 16 पददेखि उखान छ। त्यसपछि उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो, कुनै एउटा धनी मानिसको जमिनमा प्रशस्त उब्जनी भयो। उहाँले चाहिँ एउटा उखान चाहिँ कसको भन्नुभयो भने एउटा धनी मानिसको, एउटा धनी उखान किसानको। अब त्यो आजभन्दा 2000 वर्ष अगाडि त्यति धेरै कम्पनीहरू थिएन, त्यति धेरै यो जागिर खानेहरू जस्तो थिएन। प्रायः जसो मानिसहरूको पेसा भनेको कि माछा मार्ने हुन्थ्यो कि खेती किसानी हुन्थ्यो येशू ख्रीष्टको समयमा इजरायल देशमा होइन। अलिक अरू दुई चारजना मानिस अलिअलि व्यापारहरू गर्थ्यो।
त्यो बाहेक अरू ठुल्ठुलो पैसा कमाउने स्रोत चाहिँ थिएन। सबभन्दा प्रोमिनेन्ट भनेर भन्छ एउटा एकदमै धेरै जसो मानिसहरूले उनीहरूको आय स्रोत आउने चाहिँ खेतीपातीबाट थियो। मान्छेको धेरै जग्गा जमिन हुन्थ्यो। तीमध्ये एउटा धेरै नै धनी मानिसको एउटा चाहिँ उहाँले उखान भन्नुहुन्छ, जसको चाहिँ के भयो, एकदमै प्रशस्त उब्जनी भयो। र जब उसकोले चाहिँ प्रशस्त उब्जनी भयो भनेदेखि उसले चाहिँ विचार गर्छ, ओहो यसपालि त मेरो एकदमै धेरै भयो। अनि 17 पदमा त्यसले मनमा नै बुन्न लाग्यो, मेरो अन्न राख्ने ठाउँ मसित छैन, अब म के गरौँ? तब त्यसले भन्यो, म यसो गर्नेछु, आफ्नो ढुकुटीहरूबाट भत्काएर झन् ठुला ठुला बनाउनेछु र मेरा सबै अनाज र मालताल म त्यहीँ राख्नेछु। अब कस्तो हुन्छ भनेदेखि हाम्रो जब कुनै पनि कुरा राम्रो अथवा नराम्रो होस् भने हाम्रो दिमागमा चाहिँ हामीले सोच्न थाल्छौँ। प्रभु येशू ख्रीष्टले चाहिँ के भन्यो, यो मान्छे एकदमै धनी छ। यहाँ उहाँले भन्नु खोज्नु भएको चाहिँ के छ, धनी हुनु हुँदैन भन्नु खोज्नु भएको होइन, तर एउटा के छ, धनी मानिसको उदाहरण मात्र दिनुभएको, जसको धेरै खेतहरू छ र त्यतिखेर चाहिँ एकदमै उब्जनी भएको छ र उसको उब्जनी चाहिँ भइसकेपछि उसको मनमा कुरा खेल्छ, म के गरौँ? तपाईँले यहाँ हेर्नुभयो भनेदेखि 17 पददेखि म म म भन्ने शब्द 1 2 3 4 5 6 7 8 चोटिभन्दा बढ्ता दोहोरिराखेको छ। आफूले आफैलाई चाहिँ के भनेको छ, अब चाहिँ यसो गर, यसो गर, म यसो गर्नेछु भनेर भनेको छ। तर यहाँनिर तल हेर्नुभयो भने तपाईँले के पाउनुहुन्छ भने, तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिइनेछ, जे कुरा तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने? अचानक परमेश्वरले चाहिँ के भन्नुभयो भनेदेखि, तैँले आफ्नै निम्ति त गरिस्, तर आज राति नै तेरो प्राण तँबाट चाहिँ लिइनेछ। अनि यसलाई चाहिँ मैले अलिकति परिकल्पना गरेको होइन, यो उसको दृश्यलाई। सबभन्दा पहिला उसले चाहिँ जब उसको बालीहरू छ, उसको बालीहरू खेतहरूमा हेर्नु गयो होला मजाले, ओहो यसपालिको खेत त अरू बेलामा धानमा एक बारा मात्र हुन्थ्यो, अहिले त डबल डबल आइरहेछ। यसो हेर्छ एकदमै लतरम्म फलेको छ होइन। अनि उसले त्यो किसान चाहिँ एकदम धनी र एकदम नाम चलेको पनि हो। उसले चाहिँ के त्यो गाउँमा उसको जति खेत सायद छैन होला कसो भने, र उसको चाहिँ ठुलो भकारीहरू छ। तर जब उसले चाहिँ त्यति धेरै उसको फल देख्छ भनेदेखि उसले अचानक हिसाब गर्छ, यदि यो खेतमा पहिला सुरु यति मात्र आउँदाखेरि मेरो भकारी भरेको थियो भने अब डबल आएको छ होइन, एकदमै बढी छ, एकदम उसको मन एकदम खुसी भएको छ। र उसले विचार गर्छ अब यो सबै राख्दाखेरि त छैन। अनि त्यसपछि चाहिँ उसले चाहिँ विचार गर्छ, अब मैले चाहिँ के गर्छ, भकारीहरू चाहिँ एकदम ठुलो गर्नुपर्छ भनेर चाहिँ विचार गरेर चाहिँ उसले चाहिँ अब सायद उसको एकजना त्यो भकारी बनाउने आर्किटेक्चर भनौँ न होइन, सिकर्मी अथवा डकर्मी के भनौँ, उसले चाहिँ बोलाएर चाहिँ उसले ल प्लानिङ गर्छ होला। रातिको अबेरसम्म पनि उसले के गरिरहेछ, एकदम योजना बनाइरहेछ, ल अब मेरो यो खेतमा यति फल फल्यो, यति मुरी आउने भयो, अब यसमा पुग्दैन, यसलाई भत्काउनुपर्छ, भत्काएर अर्को बनाउनुपर्छ भन्दाखेरि एकदम गरिरहेको छ रातिको अबेरसम्म। अनि उसको श्रीमतीले पनि उसलाई बोल्यो, ओहो तपाईँ कति ढिलासम्म नसुतेर यसरी गर्नुभयो, 2 हप्ता भइसक्यो तपाईँ यस्तो ढिला सम्म काम गरिराखेको, भोलि गरे भइहाल्छ नि भनेर भन्छ। तैपनि एकछिन एकछिन भयो होइन, म अझ अलिकति गर्छु भनेर भन्छ। त्यो उसँगै बस्ने त्यो आर्किटेक्चर पनि भनौँ न, अब जसले उसलाई सहायता गर्नेछ, उसलाई पनि हतार भइसक्यो, ल ठिकै छ साउजी, तपाईँको यो बनाउँछ भने म तपाईँ अलिअलि हिसाब गर्नुहोस्, म भोलि आएर फेरि गर्छु भनेर भन्छ। अनि ऊ जान्छ, अनि ऊ चाहिँ सुत्न सक्दैन। उसले चाहिँ के छ हिसाब गरिरहेको छ, ओहो यहाँनिर यति भकारी हुँदाखेरि चाहिँ यस्तो हुन्थ्यो, के गर्नु पर्ला भनेर विचार गरिराख्दाखेरि चाहिँ ढकढक गरेर चाहिँ कसैले चाहिँ के गर्छ, उसको घरमा चाहिँ कसैले ढकढकाउँछ। जब उसले ढोका खोल्छ भनेदेखि ढोका खोल्न साथ चाहिँ त्यहाँनिर उसले एकदम नचिनेको मान्छे रहेछ। ओहो तपाईँ को हो भन्दाखेरि त्यो मान्छेले भन्छ, म मृत्यु हुँ। अनि जब मृत्यु हुँ भनेर भन्दाखेरि मैले तपाईँलाई बोलाएको थिएन, किन आउनुभयो भनेर सोध्छ होइन। मेरो अपोइन्टमेन्ट तपाईँसँग छैन भनेर भन्दाखेरि उसले के भन्छ भनेदेखि मृत्युले, किन छैन, तर तिमीलाई मैले अस्ति नै भने होइन म आउँछु भनेर, त्यो तिम्रो ठुलबुवा बित्दाखेरि तिमीले थाहा पाएन तिमी पनि मर्नुपर्छ भनेर, तिम्रो ठुलबुवा बितेको थियो नि, अनि त्यो तिम्रो अर्को एकजना साथी थियो, अर्को एकजना साथी पनि बितेको थियो, तिमीलाई मर्नुपर्छ भनेर थाहा छैन। अनि उसले अचानक सोच्छ, ओहो मर्नुपर्ने भयो भनेर। अनि उसले विचार गर्छ, एकछिन यो पालि मेरो यो वर्ष चाहिँ एकदमै धेरै उब्जनी भएको छ है, म यो प्लानिङ गर्दै थिएँ, मलाई अहिले नलानुहोस्, मेरो आधी तपाईँलाई दिन्छु ल। मृत्युले भन्छ, तिम्रो आधा सम्पत्ति मलाई चाहिँदैन, म चाहिँ तिमीलाई लिन आएको, आधी होइन पुरै लानुहोस् ल, पुरै लानुहोस्, मेरो सम्पत्ति सब लानुहोस्, मलाई बाँच्न मात्र दिनुहोस्, म फेरि अर्को साल चाहिँ फेरि आफै गर्छु। तर मृत्युले भन्छ, तिम्रो सम्पत्ति चाहिँ एउटा बच्चाको खेलौना जस्तो मात्र, फुर्क जाउँ भनेर अनि ऊ जान्छ। ऊ मर्छ, एकदम धनी मानिस। भोलिपल्ट हुन्छ, यसो श्रीमती हेर्दा त टेबलमा हिसाब गरेर मान्छे मरिरहेछ। ऊ एकदम धनी भएकोले गर्दा उसको फ्युनरल पनि हुन्छ त्यसपछि होइन। फ्युनरल हुँदाखेरि एकदम ऊ त्यो गाउँको धेरै ठुलो प्रख्यात मानिस भएकोले गर्दाखेरि सबै त्यहाँको त्यो गाउँको मेयरदेखि लिएर सब ठुल्ठुलो मान्छेहरू सर मान्छे आएर उसको बारेमा चाहिँ भन्छ, ओहो यो साउजी एकदमै राम्रो साउजी थियो, हाम्रो गाउँको सबभन्दा धेरै फल फलाउन सक्ने मान्छे उहाँ हुनुहुन्छ, उहाँ चाहिँ एकदमै म्यानेजमेन्ट र एकदम सफल व्यक्ति कोही छ यो गाउँ भनेदेखि उहाँ हो, हामीहरू सबै उहाँ जस्तै हुनुपर्छ भनेर सायद सब धेरैजना मानिसहरूले के छ त्यो साउजी जस्तै हुनको निम्ति चाहिँ प्रोत्साहन गर्छ। अनि फ्युनरल सिद्धिन्छ, सबै ओहो कस्तो राम्रो मान्छे थियो, हामीले गुमायौँ भनेर अनि उसलाई चाहिँ गाड्न लान्छ। गाडेर लगेपछि त्यो गाड्दाखेरि गाडिसकेपछि के गर्छ, त्यहाँनिर फ्युनरलमा नामहरू लेख्छ, उसको नाम लेख्छ, यो साउजी कुन बहादुर हो होइन, अनि ऊ जन्ममिति यो, उसको त्यसपछि उसको मृत्यु भएको साल पनि लेख्छ। अनि तलपट्टि चाहिँ उसलाई मनपर्ने एउटा भनाइ पनि लेख्छ, एउटा सफल मानिस, एकदम कडा परिश्रम गर्ने मानिस, धेरै उब्जनी गर्ने मानिस भनेर एउटा लेख्छ। अनि सबै मानिस फर्केपछि अनि यो पद अनुसार त्यतिखेर के छ, स्वर्गदूत आएको भए त्यो स्वर्गदूतले अर्को एउटा शब्द लेख्थ्यो त्यसमा, मूर्ख भन्ने। यहाँनिर चाहिँ के छ भनेदेखि मानिसको दृष्टिमा, मानिसको नजरमा त्यो एकदमै परिश्रम गर्ने किसान चाहिँ एकदमै सफल थियो। उसको जीवनमा सबै कुरा छ, उसले सोचेको भन्दा डबल भएको छ, उसको भकारी भत्काउनु पर्नेछ, उसको सफलताले चरम बिन्दु छोएको छ। तर परमेश्वरले एक शब्दमा उसलाई भन्दाखेरि चाहिँ उसको नाम चाहिँ के हो, मूर्ख भएको छ। जसले आफ्नै निम्ति मात्र सोच्यो, तर के छ यहाँ उसले भनेको, यहाँ हेर्नुहोस्, म फेरि पढिदिन्छु। तब त्यसले भन्यो, म यसो गर्नेछु, आफ्नो ढुकुटीहरू भत्काएर झन् ठुला ठुला बनाउनेछु र मेरा सबै अनाज र मालतोल यहीँ राख्नेछु। अनि म आफ्नो प्राणलाई भन्नेछु, ए प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रिएको छ, सुख चैनमा बस, खा पी र मोज गर। 20 पदमा, तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिइनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने? त्यो मानिस जसले उसको जीवनभर त्यत्रो सम्पत्ति जम्मा गर्यो, परमेश्वरले चाहिँ उसलाई एउटा छाप लगाएर भन्यो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिइनेछ। उसको एउटा कन्क्लुजन चाहिँ के छ भनेदेखि उसको जब उसको ठुलो सफलता आयो भनेदेखि उसले के भनेको छ, ए प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रिएको छ, सुख चैनमा बस, खा पी र मोज गर। Eat, drink and be merry, होइन, अङ्ग्रेजीमा त्यसरी भन्छ, खाऊ पिउ र मोज गर। अब गर्नुपर्ने के पनि छैन, एक वर्ष होइन सयौँ वर्षसम्म। जुन बेला हामीले हाम्रो सफलतामा चाहिँ हामीले आफैलाई मात्र देख्छौँ र हाम्रो एउटै लक्ष्य चाहिँ खाने पिउने र मोज गर्ने मात्रै हुन्छ भनेदेखि परमेश्वरले त्यतिखेर हामीलाई भन्छ, मूर्ख, तेरो काम चाहिँ सिद्धियो। त्यो मान्छेले त्यत्रो सफलतामा उसले केही पनि देखेन, खालि आफैलाई मात्र देखेर उसले के भन्यो, मोज गर, खा पी, सुख चैनमा बस। अनि परमेश्वरको उसलाई वाक्य के थियो, आज नै तँ चाहिँ मकहाँ आउनुपर्छ। त्यसकारण आज हामीहरू यो मूर्ख धनी मानिस जस्तै अब हामीहरू सबै ऊ जस्तो पनि छैनौँ, सायद ऊ जस्तो हुने पनि छैनौँ, तर ऊबाट एउटा हामीले पाठ चाहिँ सिक्नुपर्छ। ऊबाट हामीले सिक्नुपर्ने पाठ चाहिँ के हो भनेदेखि यो संसारको धन सम्पत्तिमा हाम्रो जीवन छैन। यो मानिसले चाहिँ के भन्यो भनेदेखि यो जब धन सम्पत्तिहरू जब उसको सबै कुरो थुप्रिएको छ भनेदेखि अब सुख चैन गर, खा पी र मोज गर।
भनेर चाहिँ उसले भन्यो। र उसले चाहिँ परमेश्वरलाई कुनै पनि ठाउँ दिएन। जसरी यो प्रश्न सोध्ने मान्छेले चाहिँ के गरेको छ, स्वर्गको परमेश्वर पृथ्वीमा ओर्लिएर आउँदाखेरि उसको सामुने बोलिराख्दाखेरि उसको दिमागमा चाहिँ के आएको थियो, उसको आफ्नै सम्पत्ति आएको थियो। आज तपाईँ र हाम्रो बिचमा पनि के छ भनेदेखि संसारका थोकहरू पनि छ, सम्पत्तिहरू पनि छ, परमेश्वर पनि हुनुहुन्छ, परमेश्वरको वचन पनि हुनुहुन्छ। परमेश्वरले कहिले पनि तिमीहरूको सम्पत्ति नथुपार भन्नुहुन्न, उहाँले हामीलाई आशिष स्वरूप सम्पत्ति दिनुहुन्छ। तर जब हामी हामीलाई आशिष स्वरूप दिनुहुने परमेश्वरलाई बिर्सिएर उहाँको आशिषलाई नै हाम्रो जीवनको सबै थोक हो भनेर लाग्छौँ भनेदेखि अनि परमेश्वरको सामुने हामी जस्तो ठुलो मूर्ख कोही पनि हुँदैन। हामीलाई दिनुहुने परमेश्वरलाई बिर्सेर हामीमा आएका थोकहरू, चिजहरूलाई नै हामीले हाम्रो परमेश्वर बनाउन थाल्छौँ। हामीसँग जति भए पनि अझै पुगेन भनेर अझ धेरै, अझ धेरै, यो मानिसको जस्तै त्यो किसिमको विचार हामीमा आउँछ भनेदेखि चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ हामी एउटा मूर्खभन्दा बढी के पनि हुँदैन। किनभनेदेखि उसले संसारको सबै थोक पायो, तर के छ, आफ्नो आत्मालाई गुमायो। परमेश्वरले हामीलाई भन्ने कुरा पनि के छ भनेदेखि संसारका सारा थोकहरू हात पारेर यदि कसैले आफ्नै आत्मा चाहिँ गुमाउँछ भनेदेखि उसलाई के लाभ भयो? त्यसकारण आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वरले हामीलाई यो संसारमा राख्नुभएको छ। हाम्रो बिचमा थुप्रै कुराहरू छ। कतिपटक हामी संसारकोमा लाग्दाखेरि संसारकै थोकहरूतिर कुद्दा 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 त्यसकै पछि पछि लाग्दाखेरि सबै कुरो बिर्सेर त्यो नै सबै थोक हो भन्ने कुरा हामीले सम्झिन सक्छौँ। तर आजको वचनले हामीलाई यो सम्झाएको होस् कि हाम्रो जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरो परमेश्वर हुनुहुन्छ जसले हामीलाई बनाउनु भयो। परमेश्वर हुनुहुन्छ जसले हामीलाई उहाँको जीवित वचन दिनुभएको छ। परमेश्वर हुनुहुन्छ जसले हामीलाई हाम्रो जीवनमा चाहिने सबै थोकहरू दिनुहुन्छ। यदि उहाँलाई हामीले हाम्रो जीवनमा पहिलो स्थान दियौँ भनेदेखि सबै कुरोहरू मिलेर आउँदछ। तर जब हामी संसारका थोकहरूको निम्ति मात्र जिउन खोज्छौँ भनेदेखि परमेश्वरको हाम्रो जीवनको एउटै मात्र कमेन्ट हुन्छ, मूर्ख भन्ने। हामी सबैजना एकछिन विचार गरौँ र प्रार्थना गरौँ। येशू प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरको जीवित वचन हामीले पढेका छौँ र प्रभु, कसरी हाम्रो मन खालि हाम्रो संसारका थोकहरूतिर हुन्छ। तपाईँ जीवित परमेश्वरको आराधना गर्दाखेरि पनि हाम्रो मन विभिन्न आफ्नै कुराहरूतिर ढल्किराखेको हुँदछ। त्यो प्रश्न सोध्ने मानिस जो तपाईँ परमेश्वरले स्वर्गको कुराहरू बताउँदाखेरि आफ्नो अंशको कुरामा उसले ध्यान दियो र त्यो उखानको मानिस जसले आफ्नो सबै सम्पत्तिहरू बढ्दाखेरि, बाली उब्जनीहरू राम्रो हुँदाखेरि तपाईँ परमेश्वरलाई एक शब्द पनि धन्यवाद दिएन र आफैलाई मात्रै खा पी मोज गर भन्ने त्यो किसिमको लिएर तपाईँ परमेश्वरले दुवैलाई मूर्खको संज्ञा दिनुभयो। हे परमेश्वर, हामी यो संसारमा कतिपटक हामी पनि त्यस्तै किसिमले जीवन जिइरहेका हुन्छौँ। आज हामीहरू प्रत्येकले आफू हिँडिराखेको बाटोमा रोकेर तपाईँ परमेश्वरलाई धन्यवाद दिन हामीहरूलाई सिकाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।